भारतले हेर्दा हेर्दै नेपालका 71 ठाउँमा कब्जा जमायो। भारतीय फौज नेपाल छिरेपछि नेपाल सरकार भने अझै मौन देखियो। प्रत्येक सिमानाका पिल्लरहरू भत्काउँदै आफ्ना पिल्लर गाड्न थाल्यो।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास।
दर्शकवृन्द, मैले आज अत्यन्त दुःखदायी भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। हेर्दा हेर्दै भारतले नेपालको 71 स्थानमा अतिक्रमण सुरु गरेको छ। 71 स्थानमा आफूले हैकम जमाएको छ। यो अत्यन्त दुःखदायी खबर हो। नेपाल सरकार अझै पनि मौन छ। नेपाल सरकार अझै पनि भारत सरकारका लागि कम्फर्टेबल सरकार बनाउन व्यस्त छ। भारतीय फौजहरू दिन प्रतिदिन नेपालले घोसिरहेका छन्। दर्शकवृन्द, हाम्रो भिडियो कस्तो लाग्छ? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र तपाईँ पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सेयर गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। कालापानी र लिपुलेख सहित नेपाल भारत सिमानामा 71 स्थानमा सीमा विवाद कायम भएको छ। भारतसँग जोडिएका 26 मध्ये 23 जिल्लामा सीमा विवाद कायमै छ। नेपाल सरकारले भारत सरकारलाई अझै पनि एजेन्डाको रूपमा नोट पठाउन नसक्दा सीमा विवाद दिन प्रतिदिन उत्कर्षमा पुगेको हो। नेपाल सरकार जति फेरिए पनि सरकारको कार्यान्वयन र सरकारको दिशा भने भारतलाई कम्फर्टेबल सरकार बनाउनेमा व्यस्त देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग फोन वार्ता गर्ने जति नै प्रयास गरे पनि भारतले अस्वीकार गर्दै आएको छ। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई डडेलधुरा, बैतडी, धनुषामा पनि सीमा अतिक्रमणको घटनाहरू भने दिन प्रतिदिन बढ्दै आएका छन्। दार्चुलादेखि ताप्लेजुङसम्म गरी भारतले 60,627 हेक्टर जमिन मिचिसकेको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार पुस्तकमा सामग्री र सीमा सामग्री अनुसारको नेपाल भारतबीच सम्पूर्ण समस्यालाई एजेन्डा बनाएर अगाडि हेर्दा भारतले दिन प्रतिदिन नेपालका भूभागहरू अतिक्रमण गर्दै आएको बताउनु भएको छ। नेपाल सरकार अझैसम्म पनि निरीह बनिरहँदा नेपालका प्रत्येक भूभाग भारतको ऐकममा हुन सक्ने बुद्धिजीवीहरूले बताउँदै आएका छन्। सीमाविदका अनुसार नेपालमा भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्नुपर्ने एजेन्डा नेपाली काङ्ग्रेसलाई आए पनि नेपाल सरकार अझै पनि चुप देखिन्छ। भारतले दिन प्रतिदिन नेपालप्रति हेपाह र मिचाह प्रवृत्ति देखाउँदै आइरहेको भारतलाई तत्काल रूपमा वार्ताको आह्वान गरी निष्कर्ष निकाल्न नसक्दा यो समस्या खेप्नु परेको स्थानीय बासिन्दाहरूको भनाइ छ। नेपालका पूर्वमा टिस्टा, पश्चिममा काँगडा सजलसम्मको भूभाग भारतले दिन प्रतिदिन गिद्धे नजरले लगाइरहेको छ। नेपाली भूमिमा आफ्ना फौज पठाइरहेको छ। दिन प्रतिदिन फौजको संख्या बढाउँदै गएको छ। दिन प्रतिदिन भारतीय एसएसबी टोलीको हेपाहा मिचाहा प्रवृत्ति पनि बढ्दै गएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको राजनीतिक र प्रशासनिक रूपमा कालापानी क्षेत्रको नक्सा निकाले पनि देशमा कार्यान्वयन भने हुन सकेन। देशले कहिले पनि आफूले उपभोग गर्ने गरी नेपालको भूभाग फिर्ता पाउन सकेन। भारतीय रक्षामन्त्री राजनाथ सिंहले देशको स्थितिलाई मध्यनजर गरी आफूले वार्ताको टेबलबाट अगाडि बढ्ने निष्कर्ष समेत दिनुभएको थियो। पछिल्लो समय कालापानी क्षेत्र दार्चुलाको टिङ्कार भन्ज्याङसम्मको बाटो निर्माण कार्यले अझै पनि उग्र रूप लिएको छ। देशमा भइरहेको विकसित र अर्धविकसित गरी भारतले नेपाललाई हेपाहा प्रवृत्ति देखाउँदै आएको छ। नेपालका प्रत्येक सिमानामा सीमा समस्या भारतमा मात्रै बढी देखिन्छ। चीनमा भने केही कतै देखिए पनि चीन आफै आफै अगाडि बढेर चीन समस्या समाधान गर्नतर्फ लागिरहेको देखिन्छ। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्न चिनिया पक्षले पनि नेपाललाई दरिलो साथ दिनुभएको छ। लिपुलेख क्षेत्रमा हजारौं चिनिया फौज तैनाथीको विषयलाई पनि भारतले नजिकबाट निहालेको देखिन्छ। पछिल्लो समय कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई विभिन्न ठाउँमा भारतले अतिक्रमण गर्दै आएको छ। 10 गजा क्षेत्रमा पनि धेरैभन्दा धेरै अतिक्रमण गरिसकेको छ। नेपालीहरूले खनेको बाटो, पुल, पुलेसाहरू भत्काउनेदेखि लिएर यस्ता नकारात्मक कामहरू समेत भारतले गर्दै आएको छ। देशमा कोरोना महामारीको चपेटामा फसिरहेको बेला भारतले त्यही मौका छोपेर चीनको मानसरोवर जाने बाटो खनेर उद्घाटन समेत गरेको थियो। नेपाल सरकारले उद्घाटन गरेको हेरिरह्यो र उसैको खुसीका लागि हर्ष उत्सव मनाइरहेको थियो। नेपाल सरकारले किन यस्तो गरिस् भनेर प्रश्न समेत सोध्न नसक्दा आज भारतको हेपा प्रवृत्ति दिन प्रतिदिन बढ्दै गएको छ। सीमा क्षेत्रमा सशस्त्र प्रहरी खटाइएको छ। बडा सुत्ने ठाउँ छैन, ओढ्ने राम्रो गतिलो ठाउँ छैन र सुरक्षाकर्मीले सुरक्षा दिने हो कि आफ्नो ज्यानको सुरक्षा दिने हो त्यो पनि थाहा छैन। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर हेरिरहनु भएको छ। नेपाली जनता र नेपालका प्रत्येक सिमानाको सुरक्षा गर्नमा खटिएका सशस्त्र प्रहरी बललाई जय नेपाल भनेर कमेन्ट गर्नुपर्छ र जय नेपाल भन्नुपर्छ।
हिलो धुलो घाम पानी केही नभनी खरको छानामुनि ओत लागेर ड्युटी गरिरहेका छन् सशस्त्र प्रहरीले। नेपालका प्रत्येक सिमानामा सेना परिचालन गर्ने विषयमा पनि सरकारले ठोस निर्णय निकाल्न नसक्दा देशका कतिपय भूभागहरू आज भारतकै बनिरहेका छन्। भारतसँग अझै पनि नेपाली जनताले हार गुहार गरिरहेका छन्। हामी नेपाली भनेर बाँच्न पाउने या भारतको हो भनेर बाँच्न पाउने भनेर नेपाल सरकारसँग बारम्बार गुहार मागिरहेका छन्। तर नेपाल सरकार भने मलिन देखिन्छ, तर दृढ इच्छा शक्ति अगाडि बढाउन सक्दैन। नेपाली जनताहरू सडकबाट उठिरहेका छन्। हाम्रो भूभाग मिचियो, हाम्रो भूभाग फिर्ता पाउनुपर्छ। अनि सरकारले भनिरहेको छ यहाँ उफ्रिएर केही हुँदैन, जुन निश्चित ठाउँ हो निश्चित ठाउँमा गएर उफ्रिनुहोस्, त्यही पनि सुनि पो हाल्छ कि। कति निर्दयी छ, कति निरीह छ हाम्रो सरकार। देशका प्रत्येक सिमानामा आज भारतले दिन प्रतिदिन बुट बजारिरहेको छ। नेपाल सरकार चुप लागेर हेरिरहेको छ, सहिरहेको छ। अझै पनि भन्दैछ निश्चित ठाउँमा गएर आवाज उठाउनुहोस्, त्यही पनि सुनिहाल्छन् कि। हामीले भोट दिएर जिताएका आज तिनै नेताहरू आज आफ्नो कुर्सी भन्दा अरू कुनै हेर्न सकेका छैनन्। आज छिमेकी राष्ट्रले गरिरहेको यो हेपाहा प्रवृत्तिलाई उनीहरूले सहर्षै स्वीकारिरहेका छन्, नजिकबाट हेरिरहेका छन्, तर बोल्न सकेका छैनन्। कतै कम्फर्टेबल सरकार बिग्रिन्छ कि भन्ने डरमा पनि छन्। कतिपय नेताहरू त भारतको गुलामी र भारतको चाकरी नगरी खानै पुग्दैन। हुन त कसले ठडाइदियोस् तीन तले घर काठमाडौँको ठूलो सहरमा, अनि कसले बनाइदियोस् ती महल जस्ता घरलाई जकीजकाउ पार्ने त्यो वातावरण, अनि कसले चढ्न दियोस् त्यो मजाका कारहरू। आज भारतकै गुलामी गरेर कतिपय नेताहरू आज भारतकै पक्ष लिएर बोलेका छन्। कतिपय नेताहरूले नेपालको भूभाग बेचिँदा पनि, नेपालको भूभाग बेचिसक्दा पनि बोल्न सकेका छैनन् मैले बेचेको हुँ भनेर। आज महाकाली आसपासका क्षेत्रमा विभिन्न त्यहाँका स्थानीयहरू त्रसित भइरहेका छन्। कतै तटबन्ध फुट्ने पो हो कि, हाम्रो घर खेत सबै बगाउने पो हो कि, हामीले बल्ल बल्ल जोडेको सम्पत्ति कतै टुट्ने पो हो कि, यति साह्रो निर्दयी भइरहेको छ नेपाल सरकार। हिजो भन्दै थियो नेपाल सरकारले हामीलाई भोट दिनुहोस्, देशका लागि हामीले केही गर्छौँ, कुनै पनि देशका लागि हामी डटेर सामना गर्छौँ। हामी नेपाल, भारत, चीन हामी सबैसँग समान रूपले अगाडि बढ्छौँ, हाम्रो सीमा मिचिन दिँदैनौँ, हाम्रो मिचिएको भूभाग फिर्ता ल्याउँछौँ। तर विडम्बना त्यो बोलीमा मात्रै सीमित भयो। आज त्यही भनेको केही वर्ष नपुग्दै भारतले च्याप्प च्याप्प अर्काको जमिनमा आफ्ना फौज पठाउँदै बुट बजार्दै गरेको हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। आँखा खुला छन् तर चिम्रिएको नाटक गरिरहेका छौँ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुहोला। तपाईँ पनि नेपालीवासी, नेपाललाई सच्चा माया गर्ने नेपालीवासी हुनुहुन्छ भने एक लाइक एक सेयर गर्न भने पक्कै पनि बिर्सिनु हुने छैन। नेपालको यो निरीह सरकारलाई तपाईँले के भन्न चाहनुहुन्छ आफ्नो कमेन्ट बक्समा गई व्यक्त गर्नुहोला। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरेर बस्नुभएकोमा त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।